करो, नहीं तो पुलिस आके बैक करेगा।
Hello, welcome to the घटना। र आज चाहिँ म प्रकृति लम्सालको केस इन्डियामा KIIT किट युनिभर्सिटीमा भएको घटनाको बारेमा अपडेट दिन चाहन्छु। र यो घटना चाहिँ फेब्रुअरी 16को सन्डे बेलुका, इन्डियाको टाइम सन्डे बेलुका भएको थियो ओडिसा स्टेटमा। र यसको यो अपडेट दिनुभन्दा अगाडि चाहिँ म अलिकति यसको ब्रिफ इन्फर्मेसनहरू दिन्छु होइन, फ्ल्यासब्याक टाइपको। सो फेब्रुअरी 16को बेलुका चाहिँ प्रकृति लम्सालको डेथ भएको थियो। उहाँ चाहिँ आफ्नो रुमभित्र सिलिङ फ्यानबाट झुन्डेर आफ्नो ज्यान दिनुभएको थियो। र यो हुन बित्तिकै सोसियल मिडियाभरि नै इन्फर्मेसनहरू आएको थियो कि उहाँ प्रकृति र प्रकृतिको बोयफ्रेन्ड, एक्स बोयफ्रेन्ड, कतिले चाहिँ बोयफ्रेन्ड मात्र भनेको छ, कति ठाउँमा चाहिँ एक्स बोयफ्रेन्ड भनेको छ, सँगको सम्बन्ध नराम्रो भएको र उनीहरू दुईजनाको बिचको सम्बन्ध नराम्रो हुनुको कारण चाहिँ बोयफ्रेन्ड जो हुनुहुन्छ, बोयफ्रेन्डको नाम चाहिँ अद्विक श्रीवास्तव छ र उसको चाहिँ अब्युज, उसले चाहिँ धेरै अब्युज गरेको इन्फर्मेसनहरू पनि अगाडि आएको छ। र स्पेसली एउटा अडियो क्लिप छ, अडियो क्लिप जुन चाहिँ सुन्नमा एकदमै it's very bad होइन। मैले यो अडियो मन्डे नै सुनेको थिएँ र मैले मन्डे बिहान नै युट्युबमा यो भिडियो क्लिप बनाएर राखेको थिएँ, युट्युब भिडियो बनाएको थिएँ। म त्यसको लिङ्क पनि तल हालिदिन्छु र एकदम नराम्रो छ। त्यसले गर्दाखेरि मैले त्यो अडियो क्लिप चाहिँ सेयर गरेको थिएन। र अहिले चाहिँ सोसियल मिडियामा चाहिँ एभ्रिबडी हेज that clip. र यो इन्फर्मेसन आइसकेपछि चाहिँ सन्डे राति नै त्यहाँ भएको नेपाली स्टुडेन्टहरूले चाहिँ प्रोटेस्ट गरिराख्नु भएको थियो होस्टेलभित्र र उनीहरूलाई चाहिँ होस्टेलभित्र प्रोटेस्ट गर्न दिइएन। क्याम्पस, कलेज इट्सेल्फले, कलेजको स्टाफहरूले चाहिँ त्यो गर्न दिएन। त्यसले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ कलेजको बाहिर बाटोमा प्रोटेस्ट गरिरहेको थियो। They were protest भन्दा पनि एउटा जस्टिस होइन, प्रकृतिको जस्टिसको लागि माग भइरहेको थियो। And it was a peaceful माग होइन, जस्टिसको लागि प्रोटेस्ट भइरहेको थियो। र यो भइसकेपछि प्रोटेस्ट भयो। प्रोटेस्ट हुँदा हुँदै चाहिँ कलेजले चाहिँ स्टुडेन्टहरूलाई चाहिँ फेब्रुअरी 17भित्रमा कलेज भ्याकेट गरेर जाऊ भनेर भन्यो। सो फर्स्ट थिङ यो कुरा सुन्दाखेरि चाहिँ मेबी it was like हुन्छ नि, सिचुएसन नराम्रो भयो होला, त्यसले गर्दाखेरि चाहिँ सिचुएसन कन्ट्रोलमा गर्नको लागि चाहिँ यो स्टेप लिएको होला भन्ने पनि बुझ्न सकिन्छ। तर मन्डे बिहानदेखि यति धेरै इन्फर्मेसनहरू आयो कि हुन्छ नि, प्रोटेस्ट गर्दाखेरि पनि एकदम दमन गरेको स्टाफहरूले र प्रोटेस्ट सकेर जब सन्डे बेलुका उनीहरू होस्टेलमा रिटर्न भइरहेको थियो, त्यति बेला उनीहरूलाई चाहिँ जबरजस्ती केही पेपर वर्कहरू साइन गर्न लगाइरहेको थियो र उनीहरूलाई चाहिँ स्कुल, क्याम्पस, होस्टेल छोडेर जा भनेर भनिएको थियो। र जो जो स्टुडेन्टहरू गएन, मन्डे बिहानको धेरै भिडियोहरू छ जुनमा चाहिँ स्टुडेन्टहरूलाई पिटिएको छ, स्टुडेन्टहरूलाई कुटिरहेको छ। र यो कुट्ने पिट्ने कुरा कलेजको स्टाफले, युनिभर्सिटी डिनले सुद्धा आएर स्टुडेन्टहरूलाई चाहिँ हेरास गरिरहेको छ, अब्युज गरिरहेको छ। र यो मात्र होइन कि लाइक हुन्छ नि, बाहिरको सिभिल पुलिस, सिभिल ड्रेसमा पुलिस मान्छेहरू सिभिल ड्रेसमा आएर पनि यो काम स्टुडेन्टहरूलाई पिट्ने कुट्ने र जबरजस्ती कलेजबाट हटाउने काम गरिएको छ। त्यसपछि आएर चाहिँ बाहिरको गुन्डाहरूलाई पनि बोलाइएको छ भनेर चाहिँ यहाँ धेरै नै ठुलो चाहिँ नराम्रो कुरा भइरहेको छ कलेजको लागि, किट युनिभर्सिटीको लागि। र भिडियोहरू पनि छ जुनमा चाहिँ जबरजस्ती स्टुडेन्टहरूलाई चाहिँ हुन्छ नि बसका बस राखेर बिहान सबेरै 9 बजे गएर ढोकामा ढक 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 गरेर उनीहरूलाई चाहिँ बसमा कोचेर लगेर ठाउँ ठाउँमा छोडिदिएको छ। 20 किलोमिटर, 25 किलोमिटर टाढा लगेर कुन ट्रेन स्टेसन, बस स्टेसन कता कता अलपत्र बनाइदिएको छ, सो that स्टुडेन्टहरू सबैजना एकजुट भएर प्रोटेस्ट नगरोस् नगरोस् भनेर। पछि गएर चाहिँ पुलिसले पनि स्टेटमेन्टहरू दियो, त्यसपछि कलेजले स्टेटमेन्टहरू निकालेको छ। र यसरी यो आउटरेज अझै बढ्दै गएपछि चाहिँ कलेजले चाहिँ स्टुडेन्टहरूलाई फेर्ता आऊ भनेर भनेको छ। सो जो जति स्टुडेन्टहरूलाई भ्याकेट गर भनेर जब निकालेको थियो, उनीहरूलाई फेर्ता आऊ भनेको छ। बट then like स्टुडेन्ट्सहरूलाई त अब त्यहाँ कलेजभित्र होस्टेलभित्र बस्दाखेरि पिटेर कुटेर निकालेको छ, फेरि आऊ भनेर कसरी जाने, right? Like from the get go, from वान सेकेन्ड यो न्युज आउन बित्तिकै वान सेकेन्डदेखि नै लुक्स लाइक the कलेजले चाहिँ यो कुरालाई चाहिँ सकेसम्म सप्रेस गर्न खोजिरहेको थियो, होइन? स्टुडेन्टहरूको फोनहरू लिने, फोनहरू फर्मेट गर्ने, भएभरको डेटाहरू, भिडियोजहरू सबै डिलिट गर्ने कामहरू पनि भइरहेको थियो। सो अब अहिले रिसेन्टली आएको अपडेटमा चाहिँ प्रकृतिको ड्याडी र अङ्कल, होइन, बुवा र काका दुवैजना चाहिँ ओडिसा पुगिसक्नु भएको छ र यो पनि न्युजमा आएको छ कि उहाँको आमालाई चाहिँ भैरवाको हस्पिटल लगिएको छ, because यो न्युज सुनिसकेपछि उहाँ चाहिँ अनकन्सियस हुनुभएको थियो। र यसबाहेक अर्को अपडेट छ ओडिसा पुलिस डिसिपी पिनक मिश्रकोबाट र उहाँले चाहिँ यहाँको आज भने हिजो, उताको हिजो चाहिँ इन्फोसिटी पुलिसले चाहिँ अद्विकलाई कस्टडीमा राखेको छ भनेर चाहिँ इन्फर्म गर्नुभएको छ। Plus senior police officers, senior पुलिसहरूले चाहिँ प्रोटेस्टरहरूसँग कुरा गरिरहेको छ, उनीहरूको मागहरूलाई चाहिँ सुनिरहेको छ, बुझिरहेको छ र त्यसलाई चाहिँ कसरी ह्यान्डल गर्ने भन्ने कुरा गरेको छ। र as of still now this case investigation still ongoing, के भइरहेछ, कस्तो भइरहेछ भनेको छ। On top of that DCP Pinak मिश्रले चाहिँ जे जति पनि इन्फर्मेसनहरू छ, जे जति पनि स्टुडेन्टहरूले उहाँहरूलाई इन्फर्मेसन दिएको छ, पुछताछबाट थाहा भएको छ, he has said that it was Prakriti was mentally tortured by Advik र अल्सो उसको अब्युज र हेरेसमेन्टको कारणले गर्दाखेरि चाहिँ she was abetted for suicide, होइन? सो अद्विकलाई चाहिँ सुसाइडको लागि चाहिँ चार्ज गरिएको छ, तर अब यो चार्ज मात्र लागेको होइन। सो अब यहाँ अझै अरू प्रोसेसहरू छ, लिगल प्रोसिजर्सहरू छ। So we have to sit and watch what will happen. So अब यो बाहेक स्टुडेन्टहरूले चाहिँ ट्युजडे आफ्नो आठवटा कन्डिसन्सहरू राखेको छ, and I quote: punishment for culprits, investigation into hostel authorities, action against those who ignored complaints, suspension of teachers who insulted Nepal, public apology from officials ordering attacks, release of CCTV footage, compensation for forced transport expenses, college must admit its wrongdoing. यो आठवटा कन्डिसन्सहरू राखिएको छ र कुनै कुनै कन्डिसन्सहरू चाहिँ अलरेडी फुलफिल हुँदैछ। फुलफिल हुँदैछ भन्नाले अब जुन अब त्यो माफी माग्नुपर्ने भन्ने कुराहरू, टिचरहरूले के के गर्यो, कसो कसो गर्यो, त्यो कुराहरू चाहिँ भइरहेको छ। सो यो बाहेक मैले अनलाइन चाहिँ एउटा पोस्ट देखेको थिएँ जहाँ त्यहाँको स्टुडेन्टले पोस्ट गरेको थियो र यसमा चाहिँ उसले चाहिँ इन्फर्मेसन सेयर गरेको छ, and I quote this again: "We are Nepali students at KIIT. This morning, after we returned to the hostel from our protest, the hostel was sealed. Soon after, the college dean, police officers in civilian clothes, and a large number of guards, along with local goons, stormed into our hostel. They forcefully entered the rooms of Nepali students, dragging us out and beating us brutally. They seized our mobile phones, deleted all our data, and hurled abusive remarks about Nepal. While beating us, they kept taunting and insulting us. They continued assaulting us as they forced us into buses and drove us about 40 kilometers away from the college. We were dropped off in separate, unknown locations, completely helpless. Many of us were personally attacked by the college dean and police officers. They punched and kicked us, taunting, 'Now speak up if you can.' At that moment, we were overwhelmed, unable to comprehend what had just happened. Nearly 15 people, including the college dean, security head, staff, and police officers, were involved in beating us. All we wanted was justice. We protested peacefully without breaking any university rules. Yet, this is how we were treated in return." यो कुरा चाहिँ डाइजेस्ट गर्न एकदम गाह्रो छ, एकदमै गाह्रो नै छ कि, होइन? लाइक जब तपाईँको one of your friend, she's dead र तपाईँले चाहिँ जस्टिसको लागि आवाज उठाइराख्नु भएको छ, त्यति बेला जब कि त्यो कलेजले तपाईँको साथ दिनुपर्ने थियो, तपाईँलाई चाहिँ आश्वासन दिनुपर्ने थियो, तपाईँको ग्रिभेन्सलाई लिएर सिरियस भएर यो कुरालाई कसरी सल्भ गर्न सकिन्छ, के गर्न सकिन्छ, सोल्युसनको सोच्नुपर्ने थियो। तर त्यो नगरिकन उल्टा यिनै स्टुडेन्टहरूलाई दबाइयो, पिटियो, कुटियो। अब अर्को एउटा भिडियो पनि अनलाइन एकदमै भाइरल भएको भिडियो छ। यो भिडियोमा चाहिँ दुईजना फिमेल टिचर्स भनौँ अथवा स्टुडेन्ट भनौँ अथवा होस्टेलको इन्चार्जहरू, उनीहरूले दुईजना फिमेल स्टाफ मेम्बरहरूले चाहिँ नेपाली फिमेल स्टुडेन्ट्सहरूलाई चाहिँ कराइरहेको, गाली गरेको र एउटा इन्स्टेन्समा चाहिँ उसले के भनेको छ भने, ओ यो कलेजले 40,000जना स्टुडेन्टहरूलाई फ्रीमा खुवाउँछ, फ्रीमा पढाउँछ, यतिको यो कलेजको बजेट यति ठुलो छ कि नेपालको पनि त्यति बजेट छैन भन्ने एउटा डिस्क्रिमिनेटरी कुरा गरेको छ। प्लस अनि स्टुडेन्ट अनि त्यो टिचरले तिमीहरू यहाँबाट निस्किहाल, म पछि आउने बेलासम्म यहाँ कोही पनि बाँकी हुनुहुन्न, यदि यहाँ कोही बाँकी भयो भने म डिसिप्लिनरी एक्सन लिन्छु भनेको छ। कुनै पनि स्कुलको, कुनै पनि युनिभर्सिटी, कलेज, क्याम्पसको स्टाफ मेम्बरहरूले यसरी रियाक्ट गर्नु is not a good thing. के त्यो स्टाफ मेम्बरलाई माथिबाट प्रेसर आएको थियो, लाइक हुन्छ नि जसरी भए पनि स्टुडेन्टहरूलाई हटा, जे पनि हटा भनेर उसलाई प्रेसर आएको थियो कि, र त्यही प्रेसरमा स्टुडेन्टहरूले मानेन र स्टुडेन्टहरूले पनि केही भने, केही भयो त्यहाँ, र त्यसले गर्दाखेरि that staff member, teacher भन्ने जो पनि भन्ने रियाक्टेड लाइक that, होइन। र यो भइसकेपछि एकदम भाइरल भयो र उनीहरूलाई चाहिँ निकालियो। सो यो लास्टको sentence, "We prioritize the safety and well-being of our students above all." यो त देखिएन फर्स्ट डेमा, होइन, सेकेन्ड डेमा पनि देखिएन, जबकि जबरजस्ती स्टुडेन्टहरूलाई पिटेर, कुटेर, धकालेर बाहिर पठाइएको छ। सो अहिले आएर चाहिँ यो स्टेटमेन्टका स्टेटमेन्ट निकालिरहेको छ, होइन, रेजिस्ट्रारले निकाल्यो, त्यसपछि आएर तपाईँको भाइस चान्सेलरले पनि एउटा अपोलोजी स्टेटमेन्ट निकालेको छ। सो कलेज आफूले पनि स्टेटमेन्टहरू निकालेको छ र यो मात्र नभइकन गभर्मेन्ट अफिसियल्सहरूले पनि कति मान्छेले पनि स्टेटमेन्टहरू निकालिरहेको छ। सो यो एकैचोटि स्टेटमेन्टहरू निकालेर चाहिँ यहाँ they are trying to save the reputation, the image हुन्छ, कलेजको एउटा इमेजलाई चाहिँ यिनीहरूले चाहिँ बचाउन खोजिरहेको छ अहिले आएर चाहिँ। तर यो फर्स्टमा चाहिँ किन यो सप्रेस गर्न खोजियो? So let's look at this है। सो सबभन्दा पहिला यहाँ हामीले हेरौँ, यो किट युनिभर्सिटी र किस स्कुलको फाउन्डर अच्युता सामन्ता, उहाँ चाहिँ बीजेडीबाट हुनुहुन्छ र उहाँ चाहिँ रिसेन्टली इलेक्सन हारेपछि चाहिँ पोलिटिक्सबाट चाहिँ सन्यास लिनुभएको छ। सो उहाँले यसरी यो कलेज फाउन्डेसन गर्नेमा पनि धेरै क्वेसन्सहरू रहेछ पहिलादेखि। सो उहाँको पोलिटिकल ब्याकग्राउन्डले गर्दाखेरि चाहिँ यो कलेजलाई अझ बचाउनु खोजेको हो कि यो सिचुएसनलाई चाहिँ अझै सप्रेस गरेर चाहिँ कलेजको, युनिभर्सिटीको नामलाई चाहिँ बचाउन खोजेको हो कि के हो भन्ने छ। तर योभन्दा अझ ठुलो कुरा के छ भने जो बोयफ्रेन्ड थियो अद्विक श्रीवास्तव, हामीले कुरा गऱ्यौँ, उहाँ चाहिँ नि लखनऊको बीजेपी लिडर मनोज श्रीवास्तवका छोरा हुन्। सो एउटा ठुलै पोलिटिकल पार्टीको लखनऊको ब्रान्चको ठुलो लिडर मनोज श्रीवास्तवका छोरा हुन् अद्विक श्रीवास्तव। सो यो सबै जे जति पनि सप्रेसन भइरहेको छ र हुँदैछ, त्यो चाहिँ अद्विकलाई बचाउनुको लागि हो। यो अहिले जति हिट अफ the मोमेन्टमा छ, यो हिट मोमेन्टमा के भयो भने भयो, भएन भने पछि यो बिस्तारै सेलाउँदै गएपछि धेरै त्यस्तो एकदमै ठुलो ड्रास्टिक केही केस लाग्ने, त्यस्तो कुनै केही पुलिसले केही रियाक्ट गर्ने जस्तो चाहिँ मलाई लाग्दैन। र अर्को कुरा चाहिँ हाम्रो नेपालको एक्स शिक्षा मन्त्री सुमना श्रेष्ठजीले चाहिँ नेपालको पार्लियामेन्टमा चाहिँ पुलिस रिफर्म बिलको बारेमा, पुलिस बिलको बारेमा चाहिँ डिस्कसन भइराख्दाखेरि उहाँले चाहिँ यो स्टुडेन्ट, इन्डियामा स्टुडेन्टहरूलाई भइरहेको यो नाइन्साफको बारेमा चाहिँ उहाँले कुरा उठाउनु भएको थियो। स्टुडेन्टहरूलाई गाह्रो भइरहेछ, नेपाली गभर्मेन्ट किन चुप लाएर बसिरहेछ अहिलेसम्म भन्ने खालको कुरा निकाल्दाखेरि चाहिँ उहाँलाई चाहिँ हाउस स्पिकरले चाहिँ उहाँलाई चाहिँ काइन्ड अफ निकालिदिनु भएको थियो। यहाँ चाहिँ अहिले यो कुरा गर्ने होइन भनेर चाहिँ उहाँलाई चाहिँ चुप लगाइएको थियो। र मैले अब यस्तो भिडियो पोस्ट गरेको सोसियल मिडिया भिडियो मैले कमेन्टहरू पढ्दाखेरि चाहिँ इच एन्ड एभ्री पोस्टमा चाहिँ एउटा न एउटा यस्तो कमेन्ट, एटलिस्ट एउटा दुइटा कमेन्ट चाहिँ हुन्थ्यो, जुनमा चाहिँ उहाँको एक्स स्टुडेन्टहरूले चाहिँ पोस्ट गर्नु भएको भिडियोहरू छ कि पहिला पहिला नि यस्तो केसेसहरू हुन्थ्यो, होइन। यो केस हुनुभन्दा अगाडि एउटा स्टुडेन्टले, एउटा केटी स्टुडेन्टले भिआइपी गर्ल्स होस्टेल रे है, फेरि भिआइपी गर्ल्स होस्टेल मात्र होइन, गर्ल्स होस्टेलमा पनि अझ भिआइपी सेक्सन रहेछ, जहाँ चाहिँ भिआइपी गर्ल्स होस्टेलमा चाहिँ सुसाइड गर्न कोसिस गर्दाखेरि चाहिँ बचाइएको थियो। तर त्यो केस चाहिँ खासै बाहिर न्युजमा त्यसरी फ्ल्यास भएन। एक दुई दिनको लागि चाहिँ कता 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 स्टुडेन्टहरूकै सर्कलको बिचमा चाहिँ अलिकति खलबलियो, बट then like त्यसलाई पनि दबाएर राखियो। सो अहिले जे जस्तो पनि भइरहेछ, I think we have to fight for the right, होइन? र प्रकृतिको जस्टिसको लागि उहाँ त्यहाँ भएको नेपाली स्टुडेन्टहरूले जे गर्नुभयो, I think we तपाईँको एफर्टलाई चाहिँ we have to give a big applaud, होइन? Thank you for risking your own life. कि त्यहाँ जे पनि हुन्थ्यो, तपाईँलाई पिटेर कुटेर जेल लगेर तपाईँलाई गायब पनि गर्न सक्थ्यो होला, होइन? पिटेर कुटेर तपाईँको पछि फ्युचर नै नराम्रो हुन सक्थ्यो, होइन? तैपनि तपाईँहरूले चाहिँ एउटा जस्तो जस्टिसको लागि, आफ्नो राइटको लागि, आफ्नो साथीको राइटको लागि, एउटा ह्युमेनिटीको लागि भनेर तपाईँहरूले जे गर्नुभयो त्यसको लागि thank you very much. केही स्टुडेन्ट अर्गनाइजेसन बडीहरूले, स्टुडेन्ट युनियन्सहरूले चाहिँ इन्डस्ट्री मिनिस्टरलाई चाहिँ पत्र दिनुभएको थियो केआइटी युनिभर्सिटीको लाइसेन्स चाहिँ क्यान्सल गरेको हुनुपर्छ भनेर, किनभने केआइटी किट युनिभर्सिटीको चाहिँ धेरै यस्तो सिचुएसन्सहरू, यस्तो खालको मिसम्यानेजमेन्टहरू, बायस्ड हुने स्टुडेन्टहरूमा, होइन, हेरासमेन्टको केसेसहरू, अब्युजको केसेसहरू पनि पहिला पहिला पनि आइरहेको हो, होइन? सो त्यसले गर्दाखेरि चाहिँ किट युनिभर्सिटीको लाइसेन्स चाहिँ क्यान्सल हुनुपर्छ भनेर चाहिँ अरू इन्डियाको विद्यार्थी अर्गनाइजेसनहरू, युनियनहरूले चाहिँ पत्र चाहिँ पेस गर्नुभएको छ। फर्मर युनियन मिनिस्टर श्रीकान्त जीले चाहिँ उहाँले पनि एउटा नोटिस राख्नुभएको थियो। Tragic death of a girl student at KIT University is deeply unfortunate. What is even more disturbing is the inhuman and authoritarian response of the KIT management to the subsequent protest by students demanding justice. Instead of addressing their concerns with sensitivity and responsibility, the administration resorted to intimidation, physical assault, and forced eviction of protesting Nepali students from their hostels. Such actions not only violate fundamental human rights but also expose the complete failure of KIT's management. Threatening and manhandling grieving and protesting students is an outrageous abuse of power and a blatant suppression of student voices. Such treatment of students from a friendly foreign nation is unacceptable and must not be tolerated. The statement of the state's higher education minister that we cannot do much as KIT is a private institution is shocking and reflects a disregard for student welfare and accountability in higher education. I demand an impartial and thorough investigation into both the circumstances leading to the student's tragic death and the brutal treatment of Nepali students. The management must be held accountable for their actions, and immediate corrective measures should be taken to ensure the safety, dignity, and rights of all students on campus. र यो स्टेटमेन्टमा हामीले देख्न सक्छौँ कि कसरी चाहिँ किट युनिभर्सिटीबाट चाहिँ स्टुडेन्टहरू जसले चाहिँ जस्टिसको लागि आवाज उठाइरहेको थियो, उहाँको अगेन्स्टमा कसरी जबरजस्ती गरियो, कुटपिट गरियो र यो केसलाई, यो सिचुएसनलाई चाहिँ दबाउन खोजियो। र यसमा चाहिँ यो थर्ड प्याराग्राफ छ जसमा भनेको छ कि इन्डियाको स्टेट, त्यो स्टेटको एजुकेसन मिनिस्टरले जुन भन्नुभयो we cannot do much as KIT is a private institution भन्यो नि, that is very saddening statement. किनभने एजुकेसन बोर्ड भएपछि एजुकेसन मिनिस्ट्रीले त जुनसुकै प्राइभेट होस् या पब्लिक होस्, they have to stand, होइन? उनीहरूले डिक्टेट गर्न सक्नुपर्छ, तैँले गरेको ठिक होइन, तैँले गरेको यस्तो भएन, उसलाई भयो भने उसलाई एक्सन लिन सक्नुपर्छ। किनभने यही एजुकेसन बोर्डले नै उनीहरूलाई लाइसेन्स दिएको हो कलेज रन गर्नलाई, स्कुलहरू रन गर्नलाई। र अहिले आएर चाहिँ नराम्रो सिचुएसनमा आयो भने आफ्नो हात फैलाएर चाहिँ यसमा मेरो लिनदेन केही छैन भनेर त बस्नु भएन नि त। र I think same thing नेपालमा पनि त्यही भइरहेको छ कि यो केसलाई लिएर नेपाली पोलिटिसियन्सहरू, नेपालको फरेन मिनिस्ट्रीदेखि लिएर एजुकेसन मिनिस्ट्रीदेखि लिएर सबैजना चाहिँ साइलेन्ट नै थियो। र अहिले अलिकति नेपालमा पनि प्रोटेस्ट भएको कारणले गर्दाखेरि अहिले चाहिँ अलिकति केही गरे जस्तो गर्न खोजिरहेको छ नेपालमा। र यसपछि अर्को अपडेटमा अर्को भिडियो पनि छ जुन चाहिँ रेलवे स्टेसनबाट भिडियो थियो।
फोटो वोटो कुछ मत खींचिए, खींचेंगे तो हम लोग वीडियो बनाकर डाल देंगे। आप लोग अगर
यहाँ तक ये लोग पीछा कर रहे हैं, रेलवे स्टेशन तक पीछा कर रहे हैं। ये लोग हम लोग ना जाने दे रहे हैं ना कुछ कर रहे हैं, लात मार के निकाल दिए और यहाँ तक हम लोग पीछा कर रहे हैं।
यो केसको भइसकेपछिको आफ्टर म्याथ जुन भइरहेको छ, that is very bad. स्टुडेन्टहरूसँग पैसा छैन, स्टुडेन्टहरूसँग बस्ने ठाउँ छैन, खानेकुराहरू छैन, कहाँ जाने के गर्ने केही अतो पतो छैन होइन, लाचार भएर बसिरहेको छ। र त्यति बेला यो कलेजले यी स्टुडेन्टहरूलाई झन् आश्वासन दिनुपर्ने, we will help you, will support you भन्नुको सट्टा बाटोमा लगेर अलपत्र छोडिदिएको छ। न्युज आएको छ कि अलमोस्ट लाइक 80% स्टुडेन्ट, नेपाल स्टुडेन्टहरू चाहिँ नेपाल फर्किसक्यो र रिमेनिङ स्टुडेन्ट चाहिँ अझै इन्डियामा छ। एउटा भिडियो मैले देखेको थिएँ, त्यो भिडियोमा चाहिँ स्टुडेन्टहरूलाई बसमा राखेर कता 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 होइन 25-30 किलोमिटर टाढा लगेर छोडिदिएको छ र न्युज मिडियाहरू चाहिँ त्यहाँ आएर बल्ल उनीहरूलाई सोधिरहेको छ र स्टुडेन्ट अनि त्यो स्टुडेन्ट चाहिँ अलिकति रिसा जस्तो गरेर उनीहरूलाई सोध्छ, होस्टेलको अगाडि चाहिँ किन नआएको तिमीहरू, होस्टेलको अगाडि चाहिँ किन आएर तिमीहरू चाहिँ रिपोर्टिङ गर्न सकेनौ र अहिले यहाँ आएर चाहिँ हामीलाई सोध्न आइरहेको छौ के भयो कसो भयो भनेर। होस्टेलको अगाडि तिमीहरूले हेर्न आउनु पर्थ्यो के भयो कस्तो भयो हुन्छ नि, स्टुडेन्टहरूलाई कसरी मिसबिहेभ गर्यो भन्ने खालको कुरा गरिरहेको थियो। सो इन्डियाको न्युज मिडिया आउटलेट्स, मिडिया आउटलेट्सहरू पनि त्यो हामीले सुन्दा आउँछ नि गोदी मिडिया भनेर, मोदी गोदी मिडिया भन्ने कुरा। र यो अहिले इन्डियामा बीजेपीको शासन छ र धेरै स्टेटहरूमा बीजेपीको पावर छ र यो सबै न्युज अर्गनाइजेसनहरू, न्युजको मिडिया आउटलेट्सहरू are control by BJP. बीजेपीले यो देखाउनु यो देखाउने, नदेखाउने नदेखाउने, त्यस्तो खालको सिचुएसन छ इन्डियामा। र त्यसले गर्दाखेरि पनि यो इन्सिडेन्ट हुन बित्तिकै खासै न्युजमा खासै केही पनि आएन, तर सोसियल मिडियामा यो धेरै भिडियोजहरू, स्टुडेन्टलाई पिटेको भिडियोजहरू, त्यो दुइटा फिमेल टिचरहरूले स्टुडेन्टहरूलाई थर्काएको, नेपाललाई बिरेटेड गरेको भिडियोहरू सोसियल मिडियामा भाइरल भएपछि बल्ल यो न्युज मिडियाहरूले पनि अलिकति सिरियसली लिन थालेको छ यो केसलाई, नत्र भए खालि एउटा स्टुडेन्टको डेथ भयो मात्र भनेर न्युज दिइरहेको थियो। कन्क्लुजनमा भन्नुपर्दाखेरि it's a very sad, another very sad घटना, जुनमा चाहिँ भर्खरको यङ 19-20 वर्षको प्रकृतिले आफ्नो ज्यान गुमाउनु भयो। एउटा टक्सिक रिलेसनसिप थियो जुन चाहिँ she was being harassed, she was being abused by Advik Srivastava. र हामीले चाहिँ यो कल्प्रिटको नाम चाहिँ लिनै पर्छ, Advik Srivastava, son of BJP leader in Lucknow Manoj श्रीवास्तवको छोरा। अब उहाँको अगेन्स्टमा यो केस कतिको अगाडि बढ्छ, यो केसले कुन टर्न लिन्छ यो हेर्न बाँकी छ, but we have to fight for justice for Prakriti, किनभने यो केटाको कारणले गर्दाखेरि आज प्रकृति is dead. मैले जुन न्युज आउटलेटको कुरा गरेँ होइन, एउटा कुरा के छ भने हाम्रो इन्फर्मेसनहरू चाहिँ धेरै सजिलोसँगले सप्रेस गर्न सकिन्छ। र म यसको एउटा इक्जाम्पल दिन्छु। मैले योभन्दा अगाडि 2023मा नेपालमा एक्नीको जाँच गराउन जाँदाखेरि हस्पिटलको डक्टरहरूले चाहिँ मिसट्रिटमेन्ट गरेर डेथ भएको नितु दुवालको केस मैले भिडियो बनाएको थिएँ योभन्दा अगाडि। र त्यो भिडियो रिसर्च गर्दाखेरि मैले केही पनि इन्फर्मेसन भेटेन नेपालभित्र, राइट, नेपालभित्र नै केही पनि इन्फर्मेसन छैन। खालि टिकटकमा मैले तिनवटा चारवटा भिडियो मात्र भेटेको थिएँ, त्यो बाहेक न न्युज च्यानलहरूले के कान्तिपुर, रिपब्लिका, अनि त्यस पछाडि अन्नपूर्ण पोस्ट होइन, तपाईँको अनलाइन पनि छैन, प्रिन्ट मिडियाहरूको पनि खासै केही पनि इन्फर्मेसनहरू छैन। खालि युट्युबमा पनि एउटा दुइटा भिडियो छ र त्यो एउटा दुइटा भिडियो पनि त्यही टिकटकको भिडियोलाई रेकर्ड गरेर युट्युबमा राखेको एउटा दुइटा भिडियोहरू छ होइन, त्यति मात्र छ। सो र त्यो केसमा चाहिँ नितु दुवालको केसमा चाहिँ त्यो हस्पिटलको अगेन्स्टमा केही केस लाग्यो कि लागेन हुन्छ नि, कल्प्रिटलाई समात्यो कि समातेन, हस्पिटलको अगेन्स्टमा त्यो डक्टरहरूको अगेन्स्टमा केही एक्सन लियो कि लिएन भन्ने कुराको इन्फर्मेसन अहिले एक वर्ष साढे एक वर्ष बितिसक्दा त्यो इन्फर्मेसन हामीले हेर्न पऱ्यो भने त्यो इन्फर्मेसन केही पनि छैन। खालि इन्सिडेन्ट के भएको थियो, कस्तो कस्तो भएको थियो त्यो इन्फर्मेसन मात्र छ, त्यो पनि अरूले राखेको भिडियोमा छ। तपाईँले फेसबुकमा छैन, इन्स्टाग्राममा छैन, टिकटकमा पनि तिनवटा चारवटा भिडियो छ, and that is it. So it's just a matter of time. मलाई लाग्छ कि अनफर्चुनेटली प्रकृतिको यो केसको इन्फर्मेसनहरू पनि बिस्तारै दबाइँदै जानेछ। तपाईँले अनलाइन खोज्नुभयो भने अब आज भर्सेस एक महिना पछाडि तपाईँले केही इन्फर्मेसन खोज्नु भने फ्याट्टफुट्ट अलिअलि मात्र इन्फर्मेसन भेटाउनुहुन्छ होला। हामीहरूलाई के लाग्छ भने सोसियल मिडिया चाहिँ हाम्रो भोइस हो, हामीलाई लाग्छ कि सोसियल मिडियामा हामीले केही बोल्यौँ, केही भन्यौँ भने चाहिँ सबैले सुन्छ, सबैले गर्छ, but it's not like that. Social media, for example Facebook, Instagram को प्यारेन्ट कम्पनी मेटा, जुन मार्क जुकरबर्गको छ, यो उनीहरूको लागि पैसा कमाउने भाँडो मात्र हो। यहाँ कसैले कुरा निकालेर कुरा गरेर त्यो कुरालाई चाहिँ अगाडि बढ्नबाट वञ्चित पनि गर्न सकिन्छ। मैले यो फेसबुक पोस्टहरूमा फर इक्जाम्पल मैले एउटा यो हेरेँ, timesnow.in को पोस्ट छ। उनीहरूको फेसबुक पेजमा 7.2 मिलियन फलोवर्सहरू छ, तर यो 7.2 मिलियन फलोवर्स भएको पेजले 10 घन्टा अगाडि प्रकृतिको केसको बारेमा, स्टुडेन्टहरूले खाएको हेपाइको बारेमा राखेको पोस्ट जुन छ, त्यो पोस्टमा जम्मा 13वटा कमेन्ट, 5वटा सेयर र 10,000 भ्युज मात्र छ र रियाक्सन जम्मा 123 मात्र छ। So how do you comprehend to that? हुन्छ नि, 7.2 मिलियन फलोवर्स भएको पेजमा त्यति मात्र कसरी हुन्छ? सो यदि हामी नेपालीहरूले एउटा दुईवटा भिडियो राख्यौँ भने लाखौँ मान्छेलाई पुग्नेवाला छैन, गिनी चुनेर 100-150 मान्छेलाई मात्र पुग्नेवाला छ यो हाम्रो पोस्टहरू। मैले मन्डे जब मैले थाहा पाएँ, मैले रिसर्चहरू गरेँ, मैले इन्फर्मेसनहरू निकालेँ र मैले द घटना भनेर मैले मेरो फर्स्ट भिडियो बनाएँ र मैले त्यो फर्स्ट भिडियो युएसमा तपाईँको मन्डेको बिहान है 2 AM भन्नाले सन्डेको राति नै, एन्ड that will be नेपालमा करिब 3 PM जस्तो। र त्यति बेला त्यो भिडियो हाल्न बित्तिकै फर्स्ट वान आवरमा 400 भ्युज थियो, सेकेन्डमा 380, 90 something थियो, त्यसमा 350 plus plus views भइरहेको थियो। आफ्टर 3-4 घन्टामा त्यो भ्यू झरेर 20 views in one hour, जबकि यो केस बल्ल बलिरहेको थियो, बल्ल बल्झिरहेको थियो, यो केस अझ ठुलो हुनेवाला थियो। र I wanted to share this information to the world कि ए इन्डियामा यस्तो भइरहेछ, हामी नेपालीहरूलाई इन्डियामा कसरी हेपिरहेछ, स्टुडेन्टहरूलाई पिटिरहेछ, कुटिरहेछ, यो केसलाई चाहिँ कलेजले चाहिँ कसरी चाहिँ दबाएर राख्न खोजिरहेछ, सप्रेस गर्न खोजिरहेछ भन्ने कुरा मैले कुरा गरेको थिएँ र मैले डिरेक्टली यो केस जे हो त्यही भनेको थिएँ। र मलाई यो आजकल यो सोसियल मिडिया पोस्टमा चाहिँ पोस्ट गर्दाखेरि चाहिँ यो कतिपय वर्डहरू चाहिँ युज गर्न नपाउने, अगेन्स्ट उनीहरूको against their terms and conditions भनेर चाहिँ भिडियो पनि कतिपयचोटि राइट भिडियोलाई पनि उनीहरूले फ्ल्याग गरिदिएको छ होइन, राइट कुराहरूलाई पनि उनीहरूले दबाइदिएको छ। सो एकैचोटि 400को भ्युज भइरहेको 3-4 घन्टामा 20 भ्युज मात्र पुग्ने चाहिँ that's not right. मैले यस्तो कुराहरू अरू मान्छेहरूकोबाट नि सुन्दै आएको छु होइन। सो कस्तो भन्दाखेरि जुन हामीले सोसियल मिडियामा खुसी भएर सोसियल मिडियामा हामीले आवाज उठायो, सोसियल मिडियामा हामीले कुरा गऱ्यौँ भने चाहिँ हाम्रो सबै कुराहरू सुनिन्छ, सबैले सुन्छ, सबैले देख्छ भन्ने हुन्छ नि। नो, कसैले पनि देख्दैन। तपाईँको गनी गुनेर 10-20जना मान्छेहरू बाहेक अरू कसैले पनि त्यो देख्दैन। सो अब यो कुरा ट्याकल गर्ने कसरी त? अब सोसियल मिडिया जे जति पनि सोसियल मिडिया पेजेसहरू छ, सोसियल मिडिया प्लेटफर्म्सहरू छ, एप्सहरू छ, फेसबुक, इन्स्टाग्राम जुन चाहिँ मेटाको हो, त्यहाँबाट आएर युट्युब गुगलको हो होइन, अनि त्यसपछि ट्विटर आयो, रेडिट आयो। यस्तो social media platform they are all private company हो होल्ड अथवा पब्लिक कम्पनी भयो भने they are for profit organization. र यस्तो खालको केसेसहरू, यस्तो खालको इन्फर्मेसनहरू उनीहरूको प्लेटफर्ममा यति धेरै आउँछ, यति धेरै आउँछ कि हुन्छ नि सबैलाई उनीहरूले गर्न सक्दैन होइन। सो तपाईँको इन्फर्मेसनलाई अब किट, जुन यो किट युनिभर्सिटी छ, यो किट युनिभर्सिटीको founding member is also BJP पार्टीको मान्छे। अनि त्यसपछि यो केसमा Advik Srivastava, right, let's take his name, Advik Srivastava, जसको कारणले गर्दाखेरि प्रकृतिको ज्यान गुम्यो। He is a son of Lucknow BJP leader Manoj श्रीवास्तवको छोरा। So I will not be surprise हामीले सेयर गर्ने इन्फर्मेसनहरू, न्युजहरू, सबै कुराहरू चाहिँ सकेसम्म यिनीहरूले चाहिँ यो सप्रेस गरेर राख्छ।
माइट बी अब हामी यो कन्टेन्ट बनाउने, हामीले यो इन्फर्मेसन सेयर गर्नेहरूलाई पनि पछि गएर लेटर आउँछ होला युट्युबकोबाट, फेसबुककोबाट, इन्स्टाग्रामकोबाट, टिकटककोबाट कि यस्तो कुराहरू तिमीहरूले सेयर गर्नु पाउँदैन, टर्म्स एन्ड कन्डिसन्स अनुसार चाहिँ यो तेरो यो एकाउन्ट बन्द गरिदिन्छु भन्ने खालको पनि हुनसक्छ। So I would not be surprised if that will happen in this case, किनभने अहिले चाहिँ कुराहरू अगाडि आएको छ, who is involved in this र how this might shape, होइन। यदि कुनै यस्तो इन्सिडेन्टमा मैले अहिलेसम्म सुनेको छैन जबरजस्ती स्टुडेन्टहरूलाई पिटेर फेर्दा जान पठाउने, त्यो हुन्छ नि मान्छेहरूलाई चाहिँ अल्पत्र बनाइदिने, that's very unfortunate. र मैले चाहिँ यहाँ युएसको एनआरएन, नन रेजिडेन्ट नेपाली अर्गनाइजेसनलाई मैले एउटा इमेल पठाएको छु asking them to speak up, किनभने हामी सबै मोस्टली I'm र मलाई 100% लाग्छ at least 50% or more होइन, एनआरएनमा जो मेम्बरहरू हुनुहुन्छ, जो त्यो अर्गनाइजेसन चलाउनुहुन्छ, धेरै जसो अरू स्टुडेन्ट भएर नै अमेरिका आउनु भएको थियो। So I would ask them to be on this student shoes र स्टुडेन्टहरूको अगेन्स्टमा जे भयो यो कुरा चाहिँ हामीले फेसबुकमा यो एउटा दुइटा कमेन्ट लेखेर स्टेटस सेयर गरेर केही पनि हुनेवाला छैन, कसले त्यो हेर्नेवाला पनि छैन। जो मान्छेले हेर्नु पनि त्यो मान्छेले हेर्दैन, त तपाईँको क्लोज सर्कलको चार पाँचजनाले हेर्ला, लाइक गर्ला, that's it, nothing is going to happen के। सोसियल मिडियामा एउटा दुइटा पोस्ट सेयर गरेर केही पनि हुनेवाला छैन र केही हुनुपर्छ भने प्रोटेस्ट गर्नु पऱ्यो। जसरी यदि त्यो नेपाली स्टुडेन्टहरूले त्यहाँ सन्डे राति प्रोटेस्ट नगरेको भए आज यो हाम्रो अगाडि यो जे जति पनि हामीलाई इन्फर्मेसनहरू छ, जे जति यो केस अगाडि बढेको छ, त्यो हुँदैन थियो होला र प्रकृतिको life would have just gone in vain. उसले जस्टिस पनि पाउँथ्यो कि पाउँथेन हामीलाई थाहा हुँदैन थियो। र यही कारणले गर्दाखेरि आज सोसियल मिडियामा यति धेरै कुराहरू भाइरल भइरहेछ र यो कुरा धेरै भएको हुनाले पनि सोसियल मिडियालाई अब कुन मात्र सप्रेस गरेर राख्ने, होइन। सो यहाँ कुरा आउँछ, यदि मैले एउटा भिडियो पोस्ट गरेँ, एउटा कमेन्ट पोस्ट गरेँ र त्यो कमेन्टबाट 100जनालाई गयो भने यदि 100जनाले त्यो कुरा राख्यो र अर्को 100जना, हरेकको 100जनालाई गयो भने त्यहाँ 100,000, 1 लाखजना मान्छेसम्म पुग्न सक्छ हाम्रो यो इन्फर्मेसन। सो त्यसले गर्दाखेरि चाहिँ हामी सबै नेपालीहरूले चाहिँ I think प्रकृति मेरो कोही पनि होइन, मेरो कोही पनि पर्दैन, त्यहाँ पढ्ने स्टुडेन्टहरूलाई मैले कसलाई पनि चिन्दिनँ, I'm not related to anybody at all. तर me myself being a student, त्यो सिचुएसनमा आफू बसेर हेर्दाखेरि how would you feel? Helpless, होइन, एकदमै घोचेर राखे जस्तो लाइक हुन्छ नि, म त त्यहाँ भएको नभएको मतलबै छैन, मेरो कुनै इम्पोर्टेन्सै छैन भन्ने फिल गराउँछ। So we have to speak up against this. र I have pleaded with NRN to maybe be able to get some kind of delegate from US government को कोही मान्छे, US सेनेटको कोही मान्छे, जे जस्तो भने एउटा अमेरिकाको थ्रुबाट अमेरिकाबाट पनि इन्डियाको गभर्मेन्टलाई, इन्डियाको त्यहाँको पुलिसलाई केही दबाब गर्न सक्यो भने we might bring justice for Prakriti. So यदि तपाईँहरू अरू कुनै देशमा हुनुहुन्छ, अरू कुनै स्टेटमा हुनुहुन्छ भने प्लिज तपाईँले तपाईँको स्टेटको नेपाली मेम्बर्सहरूलाई, नेपाली अर्गनाइजेसन्सहरूलाई, त्यहाँको लोकल गभर्मेन्टहरूलाई पुस गर्नको लागि पहल गर्नुहोला। आजको घटना यति नै। We hope that justice be served र अद्विक श्रीवास्तवलाई जेल होस् if he is proven guilty, होइन। अब गिल्टी प्रुभ हुन्छ हुँदैन भन्ने कुरा हेर्न बाँकी छ, कसरी गिल्टी प्रुभ गराउँछ गराउँदैन त्यो हेर्न बाँकी छ। So thank you for watching. सकेसम्म यो भिडियो सेयर गरिदिनु होला एन्ड यसको अझै अरू अपडेट आउँदै गरेपछि म तपाईँहरूलाई अपडेट दिने नै छु। Thank you for watching. Bye, take care, stay safe.